नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको स्पोर्ट एपिसोडमा। आज हामी कुरा गर्नेछौँ लालिगाको म्याच डे 30 का रोमाञ्चक खेलहरूबारे, जहाँ उपाधि होडमा ठूलो ट्विस्ट आएको छ। सुरु गरौँ रियल म्याड्रिड र आरसिडी मालोराको बीचको खेलबाट। रियल म्याड्रिडले खेलको सुरुवात निकै राम्रो गरेको थियो। उनीहरूले 15वटा सट प्रहार गरे, तर सोचे जस्तो भने फिनिसिङ देखिएन। खेलको अन्त्यतिर एडिरले गोल गर्दै म्याड्रिडलाई आशा दिलाए, तर स्टपेज टाइममा भेदाकले निर्णायक गोल गरेपछि रियल म्याड्रिडले महत्त्वपूर्ण अङ्क गुमाउनु पर्यो। यस खेलमा प्रशिक्षक एल्भारोले आउँदै गरेको ठूलो गेमलाई ध्यानमा राखेर केही महत्त्वपूर्ण खेलाडीहरूलाई सुरुमै मैदानमा उतारे। भेनिसियस र जुड दोस्रो हाफमा मात्र मैदान प्रवेश गरेका थिए। त्यस्तै एम्बापे पुरै 90 मिनेट खेले पनि मायोर्काको डिफेन्स तोड्न सफल भएन। मायोर्काको गोलकिपर लियोले धेरै उत्कृष्ट बचाउ गर्दै टोलीलाई जित दिलाए। अब लागौँ अर्को महत्त्वपूर्ण खेलतर्फ, एटलेटिको म्याड्रिड विरुद्ध एफसी बार्सिलोना। यो खेल भएको थियो रियाद एयर मेट्रोपोलिटानोमा। 39 मिनेटमा स्यामुनले गोल गर्दा एथलेटिकलाई अग्रता दिलाए, तर यो अग्रता लामो समयसम्म टिकेन। मार्कोस राफर्डले दानीसँग राम्रो तालमेलमा गोल गर्दै खेल बराबरीमा ल्याए र अन्त्यतिर रोबर्टले निर्णायक गोल गर्दै बार्सिलोनालाई जित दिलाए। यस नतिजासँगै उपाधि होडमा ठूलो परिवर्तन आएको छ। बार्सिलोना अहिले 76 अङ्कलाई 7 स्थानमा छ र रियल म्याड्रिडको दूरी 7 अङ्कमा पुगेको छ। भन्नुपर्दा अब लिग बार्सिलोनातर्फ झुकेको देखिन्छ। आगामी खेलहरूमा बार्सिलोना आरसिडी स्प्यानोल विरुद्ध खेल्नेछ। त्यस्तै रियल म्याड्रिड गिरोना एफसीसँग प्रतिस्पर्धा गर्नेछ। आजको लागि यति। यस्तो नै स्पोर्ट एपिसोडको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। म फेरि भेट्छु अर्को एपिसोडमा। धन्यवाद।